जुका दिनभरि जुकाले हैरान बनायो। अन्य तिवे ख तियो दिन टाढै फालिन्छ यो लगेर। यसरी राम्रो झार र नराम्रो झार छुट्याइन्छ। मैले बेला खाइमा काम सुरु गरिसकेको रहेछन्। बिहान 7 बजे आउँछन्। यो वर्ष घाम पानी मिलेको छ। पोहोर साल चाहिँ पुरा खोला सुकेको थियो। यो साल टाइममा पानी परेको हुनाले हाम्रो पाखा खेतदेखि सबै कामहरू प्रायः हामी हुरी मार्फत गरिन्छ। ल मलाई देखेर त्यो करा छ। गुड मर्निङ, नमस्कार सबैजनालाई। आजको भ्लगमा, अर्ग्यानिक भ्लगमा स्वागत गर्न चाहन्छु। हामी चाहिँ अब गोठमेल सुरु भयो। गोठमेलको लागि जाँदैछौँ घिम्चे फाँट। आजको अर्ग्यानिक भ्लगमा गोठमेलको भ्लग आउँदैछ, अझ एक दिनको भ्लग। यहाँहरू सम्पूर्णलाई पुनः सानो नमस्कार। यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। जाँदैछु घिम्चे फाँट, जान्छ यही कुनामा हो। पाठो भ्याएपछि चराउन जाँदै मानेन, जान मानेन, त्यही भएर आज चाहिँ हेरौँ फेरि छिट्टै फर्किन्छ। बिहानदेखि पानी परेको परेछ। गोठमेल जानलाई त यो साँखु उठेर जानुपर्छ, यस्तो सजिलो हुन्छ। बिहानदेखि पानी परेको छ। हामी चाहिँ यो यस्तै साँखु उठ्ने चलन हुन्छ हाम्रो मेलापात युथ बर्ख। मेला जानलाई यिनीहरूलाई लहर्ने चराउन जानलाई। यसरी मेलामा जानलाई हतार हतार छ यस्तो। हजुर दिदी, जाने मेलामा जाने हतार हतार यसरी हुरीमा जाने। अब गोठमेल सुरु भयो। घिम्चे फाँटबाट सुरु हुन्छ। हाम्रो अलि लेक भएको हुनाले छिटै रोपिन्छ, छिटै गोठमेल हुन्छ। अनि चाहिँ यसरी छ। यो फेरि नक्कली छ, एकदम पछि लाग्छ। यो वर्ष घाम पानी मिलेको छ। पोहोर साल चाहिँ पुरा खोला सुकेको थियो। यो साल टाइममा पानी परेको हुनाले हाम्रो पाखा खेतहरूमा प्रायः राम्चे पाखा, प्रोदी पाखातिर यो तोयो खोलाको पानी लाने गर्छ। यसपालि एकदमै खोला बढेको हुनाले प्रशस्त पानी हाल्न पाएको छ। समयमै रोपाइँ गर्न पाइयो। अहिले प्रशस्त पानी चाहिँ प्रशस्तै भएको छ। गाउँभन्दा थोरै नजिक पर्ने यो तोयो खोला राम्चे पाखा, प्रोदी पाखामा यो सिँचाइको लागि यो पानी एकदम राम्रो छ। बिहानैदेखि मौसम चाहिँ पानी परेको छ। जाने यिनीहरू चाहिँ अब सोसो फाँटतिर लगाइदिने। सबैजना अब साँखु बोकेर घिम्चे फाँटको गोडातिर व्यस्त छ।
यो राँगो फेरि मान्छेको पछि लगाएर हारिन्छ, यसलाई चाहिँ झुक्याउनु पर्ने हुन्छ। यताबाट लगाइदिएपछि सोसो फाँडतिर गइन्छ। ल मलाई देखेर त्यो करा छ। नयाँ खोला पनि निकै बढेछ अहिले। अब बढेसँगै पानी घट्न सुरु हुन्छ नयाँ खोलाको। सबैजना घिम्जीतिर आउने क्रम जारी छ। मैसूको डाँडा आइपुग्यौँ। यसरी हामी चाहिँ प्रायः हुरी मार्फत गरिने कामहरू, गोठमेलदेखि सबै कामहरू प्रायः हामी हुरी मार्फत गरिन्छ। यसरी तल गयो भने हाइड्रो पावरको मोटर बाटो, माथि गयो भने घिम्जी छारा छ। यहाँ साइन पोस्टिङ पनि छ हाम्रो। यसरी माथि चाहिँ गयो भने हाम्रो घिम्जे छारा अहिले निकै भाइरल भएको छ। घिम्जे छारा जाने बाटो हो। खुस्सु लगाएर ड्याममै छ घिम्जे फाँट अहिले। काम सुरु गरिसकेको रहेछन्। बिहान 7 बजे आउँछन्, 8 बजीबाट काम सुरु हुन्छ हाम्रो। सबै कामहरू प्रायः हुरी मार्फत यसरी गर्ने गरिन्छ। यसरी काम चाहिँ राम्रो गरिन्छ। मैरा यसरी राम्रो गरेन भने मुसा लाग्छ भनेर एकदमै राम्रो तरिकाले गोठमेल गरिन्छ। जेठ 25 मा रोपिएको धान यस्तो भएछ। लगभग एक महिनापछि चाहिँ यसरी हाम्रो गोठमेल सुरु हुन्छ। यसरी हुरी मार्फत गरिन्छ कामहरू सबै। दरमाली धान। मलेला बेला खाइमा।
खाजा पकाउने सुरु भइसकेको छ, खाजा खाने टाइम भयो। यहाँ मजाले छ्याङखाङ्दै काम गर्दै झार आम्मामा यस्तो झार आएर रहेछ। आम्मामामा झार अस्ति रोपेर टाइममा पानी परेन, त्यही कारणले गर्दाखेरि झार चाहिँ यस्तो आएर रहेछ। टुङ्रो नछलिमै खाजा खाएपछि हामी अब फेरि मेलामा जान्छौँ। हाम्रो एकदमै भाइरल लिम्सी फाँटको झरना अहिले एकदमै बढेको छ। खोरो घाँसे खरको घाँस चाहिँ एकदमै राम्रो भएको छ अहिले। यसरी भट्ट आलीमा रोप्ने चलन हुन्छ। यसरी रातो भट्ट खाजा यो बामी माएर शिवने माना प्राडेल चाहिँ खाजा यो बामी माएर शिवनेमा खाजा यो नमी आखैर्न थिएन भरि साह्रो झारा रहेछ। आज भैर गर्न ठिक्क भयो। अब जाने बेला पनि भयो। यहाँ छिमेकी चाहिँ सकिन लाग्यो। जुका दिनभरि जुकाले हैरान बनायो। अन्य तिमी ख तिमी दिन यसरी राम्रो र नराम्रो झार छुट्याइन्छ। यताको चाहिँ नराम्रो झार यो जहाँ फाल्यो त्यहीँ चाहिँ सप्रिन्छ, यो त्यही पलाउँछ। यत्रो चाहिँ कुहिन्छ, यो पल्टाएपछि कुहिन्छ। यो नराम्रो झार चाहिँ हामीले टाढै फालिन्छ यो लगेर। यसरी राम्रो झार र नराम्रो झार छुट्याइन्छ। यो चाहिँ अब टाढा लगेर फालिदिने। दिनभरि काम गऱ्यो, काम गरिसकेपछि अब मेलाबाट घर फर्किँदै आजको एक दिने भ्लग चाहिँ यतिमै अन्त गर्ने अनुमति चाहन्छु। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि एम गुरुङ युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। जय सेल्दु नल्दु,